दर्शकवृन्द, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ्ग। म श्याम बहादुर भुजेल। हामी निरन्तर कविताको अपडेट दिइरहेको छौँ, तर कविताको झ्याल र ढोका हाल्ने पैसा थिएन, तर आयो है भनेपछि हामी धेरै खुसी पनि मानेका छौँ। सम्पूर्ण सहयोगीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यतिखेर चाहिँ म अब गाईघाट त्यो आल्मुनियमको झ्याल र ढोकाको लागि त्यहाँ हेर्न र अर्डर गर्नको लागि जाँदैछु र बाँकी अपडेटहरू तपाईँहरूमाझ पनि राख्नेछौँ। गाईघाट गएको बेलामा कवितालाई पनि हामी भेट्नेछौँ र उसको हालखबर के छ त्यो पनि देखाउनेछौँ। र यतिखेर चाहिँ अब हामी गाईघाट गएर आल्मुनियमको ढोका हेर्नेछौँ, कस्तो चाहिँ झ्याल र ढोका हुन्छ भन्ने हुन्छ। झ्याल र ढोका त कडाइ खालको ल्याउनु पर्यो नि त। पछाडि हिँड्नु न, अलिक लास्टै हिँड्नु। नजिक चाहिँ यो कविताको ढोकाको लागि चाहिँ आल्मुनियमको यो हेर्न आएको छौँ। यहाँ चाहिँ 600 रुपियाँ स्क्वायर फुट चाहिँ ढोकाको र झ्यालको चाहिँ 550 रुपियाँ स्क्वायर फुट भन्नुभएको छ। त्यही पनि अब यो तत्काल चाहिँ आज र भोलि नै चाहिँ जान नहुने भयो उहाँहरूको चाहिँ यहाँ अब, किनभने एउटा चाड चाहिँ तपाईँको विश्वकर्मा पूजा भोलि 1 गते भएको हुनाले अब 2 गते 3 गते मात्र चाहिँ भन्ने कुरा भएको छ। र हामीले मोबाइल नम्बर लिएर उहाँहरूलाई नाप्न बोलाउनको लागि उ गरेका छौँ। अब पर्सिको दिन चाहिँ नाप्न लगाएर हामी उ गर्छौँ होला। यसरी सुतेर चाहिँ भएन के कविता, उठ न उठ, हेलो उठ उठ। ओ कविता मिस, त्यसरी बस्छन् भुइँमा, चिसो लाग्दैन?
गर्मी छ।
गर्मी छ? हाय ल हेर न, यता आऊ, यता यता। खाजा खायो?
भर्खर त उठेको।
किन भर्खर उठेको? दिनभरि सुत्छ?
फेरि।
नमस्ते, म श्याम बहादुर भुजेल। यतिखेर चाहिँ कविताको घरको झ्याल र ढोका चाहिँ गाईघाटमा चाहिँ आल्मुनियमको ढोकाको खोजीमा आउँदा आउँदै म यतिखेर कवितालाई पनि भेटेर जाउँ भनेर कविताको आन्टीको कोठामा कविता बस्छिन् जहाँ कि कविता भएको ठाउँमा म आइपुगेको छु। र कविता तामाङलाई उसको मम्मी र बहिनीसँगै अब चाँडै नै चाहिँ हामी नेपालटारमा जहाँ उसको घर बनाइरहेको छ मैले दिएको घडेरीमा, त्यहाँ हामी चाँडै सार्दैछौँ। अब अलिकति तल चाहिँ अब सानो कोठा पनि अनि अलिकति उसको मम्मी पनि मेडिसिन खाइरहेको हुनाले अनि कविताको पनि ऊ हुनाले अगाडि एकचोटि हामीले उपचार गरेर लिएर आउँदाखेरि पनि अब फेरि बिरामी भयो, तर बिरामी त अब होइन त्यो कारणले त भएको होइन रहेछ होइन, किनभने अरू नै कारणले बिरामी भयो। त्यही पनि उसलाई त्यहाँ स्याहार सुसार अलिक कम भएको हुनाले यहाँ बसेको थियो। त्यसपछि हामी अहिले चाहिँ ऊ जम्मा 35 किलोबाट 42 किलोसम्म हुन सफल पनि भएकी छिन् र चाँडै हामी नेपालटारको उसको बनिरहेको घरमा सार्दैछौँ। हामीसँग हिजोका दिनहरूमा त्यो ढोकासम्म र झ्याल हाल्ने पैसा पनि थिएन, तर आज फेरि धेरै दर्शकहरूले हाम्रो माया गर्दै र कवितालाई हाम्रो भिडियो हेर्दै र झ्याल र ढोका लगाउनको लागि पैसा पठाउँदै हुनुहुन्छ भनेर सुनिसकेपछि हामीले त्यहाँ नजिक चाहिँ झ्याल र ढोकाको लागि चाहिँ आल्मुनियमको कति लाग्ने रहेछ र त्यो नापजाप गर्नको लागि म गाईघाट आएको छु। र अघि त्यहाँ पसेर हामी आउँदाखेरि अब आज त अब रात परिगयो, आइपुग्दा पुग्दै आज उहाँ नाप्न नजानु हुने भयो, किनभने भोलि विश्वकर्मा पूजा हो 1 गते। त्यो हुनाले अहिले सम्पूर्ण चाहिँ त्यो सरसफाइ गर्ने र भोलि विश्वकर्मा पूजा भव्य गरेर पर्सिको दिन पनि नभ्याउने र एकैचोटि निकोर्सी भनेपछि 3 गते, असोज 3 गते चाहिँ उहाँहरू नाप्न आउने र नापिसकेपछि चाहिँ एक दिन दुई दिनमै त्यो लगाइहाल्नु पर्ने रहेछ होइन। त्यसको चाहिँ बिटहरू पनि मेसिनले चाहिँ बनाउन पर्ने हुनाले नाप साइज ल्याएर अनि फेरि त्यो बिट बनाउनु पर्छ भनेको छ। र त्यही हुनाले अब त्यहाँ सँगसँगै यहाँ कवितालाई पनि यसो भेटेर जाउँ, कविताको अब होइन यहाँ उसले खाइराख्ने अब हर्लिक्सदेखि लिएर अरू धेरै चिजहरू सकिएको हुनसक्छ। र अब बहिनी भाइले पनि खान्छ, अब यहाँ बसेर खाँदा ओर्दा हरेक कुरा सकिएको हुन्छ। त्यो भएको हुनाले म कवितालाई भेटेर कविताको लागि सहयोग पठाउनुहुने स्विजरल्यान्डबाट टिप्टेन दिदी हुनुहुन्थ्यो, जहाँ कि उहाँले नाम खुलाउनु भएको छैन, नाम पर्दैन भाइ, स्विजरल्यान्डबाट टिप्टेन दिदी भनिदिँदा हुन्छ भन्नुभएको थियो। उहाँ दिदीले चाहिँ उहाँ एकदमै मनको धनी मनकारी दिदी हुनुहुन्छ। उहाँले 40,000 सहयोग गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। तर त्यो 40,000 त एकदम उहाँले पठाइसकेपछि 40 भन्दा धेरै नै कविताको घर बनाउँदा खर्च छ, ऋण छ, हामीले तिरेका पनि छौँ। त्यही पनि अहिले चाहिँ त्यो उता तिरे पनि उता मैले 30-32 हजार एक्स्ट्रा पनि अरू तिर्दिएको छु होइन। त्यो तिर्दाखेरि पनि कवितालाई त यहाँ अब के खाइराख्नु पर्यो, अनि त्यो भएको हुनाले म निक्लिया हो। तर जे भए पनि उहाँ दिदीले नै चाहिँ स्विजरल्यान्डबाट टिप्टेन दिदीले पठाउनु भएको पैसा 40,000 मध्येमा 5,000 चाहिँ कविताको हातमा दिनु है भाइ भनेर भन्नुभएको थियो। त्यो भएको हुनाले त्यो 5,000 पैसा पनि म यहाँ दिँदैछु र दिएँ है भन्ने जानकारी पनि म दिदीमाझ गराउँछु। र यो 5,000 पैसा चाहिँ कवितालाई दिएर कविताले यहाँ बस्दाखेरि धेरै चिज खाने भएको हुनाले उनलाई म दिँदैछु। 1 2 3 4 5। कविता सिस, तपाईँलाई होइन अघि स्विजरल्यान्डबाट टिप्टेन दिदी हेर कति माया गर्नुहुँदो रहेछ होइन, स्वदेश विदेशबाट यति माया गरिदिएर तिम्रो लागि यो 5,000 तिम्रो होइन अब हरेक कुरा खानुपर्छ, तिमी कमजोरी हुनु हुँदैन भनेर तिम्रै हातमा दिनु भनेको छ होइन।
हजुर।
यो म तिमीलाई दिँदैछु होइन। अब यो एउटा कुरा के पनि मैले तिमीलाई आग्रह गरेँ भने जस्तै बाहिर हुने चिजहरू चाहिँ तिमीले केही पनि खान हुँदैन है। सिर्फ छ कि तिमीले नयाँ जिन्दगी पाएको छौ होइन, र त्यो हिसाबले गर्दाखेरि तिमीले चाहिँ एकदम बरु सकेसम्म खाना र आफूले खाना हुने चिप्लोदेखि लगायत अरू केही त्यो हुने चिज मात्र खाने, अरू चिज नखाने होइन। र यो पैसा अब तिमी त अब धेरै त कहीँ हिँड्दैनौ होइन, यो पैसा अब सुरक्षित गरेर अब त्यो केही ल्याउनु पर्यो भने आन्टीलाई होइन के के ल्याउनु पर्यो भनेर ऊ गर्ने। यो तिमीलाई 5,000 खर्च, जस्तै अस्ति पनि मैले 5,000 छोडिदिएको थिएँ होइन। अब मिलाएर सही सदुपयोग गर्यो भने धेरै पनि पुग्छ, फेरि पैसा छ भन्दैमा डाङ्गा डुङ्गा जे पनि गर्यो भने त्यो पनि पुग्दैन है, र मिलाएर गर्नुपर्छ। यो पैसा स्विजरल्यान्डबाट दिनुभएको दिदीले।
नमस्ते, धन्यवाद छ।
अनि स्विजरल्यान्डदेखि टिप्टेन दिदीले यत्रो होइन तिमीलाई सम्झेर पैसा पठाउनु भयो, उहाँ दिदी लगायत सम्पूर्ण तिमीलाई सहयोग गर्ने दर्शकहरूलाई के भनिदिन्छौ?
मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
अनि स्वदेश विदेशबाट यति धेरै माया गरेर होइन, तिमीलाई यति धेरै माया गरेर तिम्रो घर पनि अपुरो थियो, पुरा गर्दिन सम्पूर्णले खोजिराख्नु भएको छ। अहिले झ्याल ढोका पनि लाग्ने भइसक्यो है।
हजुर।
मम्मीसँग सल्लाह गरेर चाँडै नै अब तिमीहरू त्यो घरमा सर्ने वातावरण पनि मिल्ने भइसकेको छ दसैँ अघि नै। अब दसैँ त आइगयो, आउँदै गरेको बडा दसैँ सँगसँगै शुभकामना सम्पूर्ण देश विदेशमा बस्नुहुने सँगसँगै तिमीलाई यति धेरै नै माया गरिदिनु भएको छ क्या, उहाँहरूलाई चाहिँ तिमी एउटा मनैदेखिको भन्नुपर्दा चाहिँ के भन्छौ क्या?
हजुर। सम्पूर्ण देश विदेशमा रहनु भएकोले मलाई नयाँ जिन्दगी दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। म मृत्युको मुखमा हुँदाखेरि हजुरहरूले बचाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आउँदैन अरू, आउँदैन अरू।
अनि खाजा खायो? खाएको छैन? अब खाजा खान बाँकी छ? अनि तिमीलाई है यतिखेर सबभन्दा धेरै माया चाहिँ कसको लाग्छ?
तपाईँको।
किन?
यहाँ तपाईँ हात बाँधेर बसेर।
सबभन्दा धेरै चाहिँ यतिखेर माया कसको लाग्छ भनेको?
तपाईँको।
होइन के? मलाई भए त कसको लाग्छ थाहा छ? दर्शकहरूको।
त्यो अनि त्यो त पछि लागिहाल्छ नि।
तिम्रो पछि तिमी अघि अघि हिँडिरहेको छौ, उसको पछि पछि लाग्छ।
सुरुमा होइन क्या, होइन सुरुमा त अनि यहाँ भएको मान्छेको लाग्छ त, देखेको मान्छेको, अनि नदेखेको मान्छेको पनि लाग्छ नि। सबैको भनेपछि सबै हुन्छ।
हो। अनि अब घर त अस्ति हेरेर आयो, अब झ्यालढोका लाउन मात्र बाँकी छ होइन? झ्यालढोका अब लगाइदिन्छौँ हामी। अनि घर त चिरिचट्ट भयो, त्यसपछिबाट त वायरिङ पनि गर्न बाँकी छ, बत्ती बाल्न पर्यो नि त, वायरिङ बाँकी छ। अनि इत्यादिको अरू धाराहरू प्लम्बरहरू जोड्न बाँकी छ, त्यो हुँदै गर्छ। अब झ्याल र ढोका हालेपछि चट्ट बस्न सकिने भएको छ घर होइन? अनि अब मम्मी बहिनीलाई लिएर अब यहाँ गाईघाटमा त अब भाडा तिरेको तिरै गर्नुपर्छ, महिना मर्छ भाडा तिरिहाल्नुपर्छ है। अनि अब कहिले आउने त?
खै गएर बसिहाल्छु नि।
कहिले?
तपाईँले कहिले भन्छ तैँले।
हाय
अङ्कल नजिस्काउनु न।
कविताले जतिखेर पनि कस्तो गर्छ भने यस्तो गर्छ, हाय,
जतिखेर सुत्ने बेलामा क्या निन्द्रा आउँछ त्यतिखेर त खै गर्दा आइपुग्छ अनि के।
अनि सुत्छ कविता धेर
आज मात्रै सुतेको हो, धेरै सुतेको छुइनँ, हिजो सुतिनँ।
छैन।
सोध्नु न आन्टी,
अनि बिहान बेलुका त्यो ऊ भनेको थियो नि के अरे गङ्गालालमा एक्सर्साइज गर्नुपर्छ भनेको थियो नि, गरेछ?
म हिँड्नु जान्छु भन्दा त दिनुहुन्न आन्टी बिहान बिहान।
हिँड्दा त अब गाडीहरू कताबाट उफ्रेर आएर दिन्छ, यी पो उफ्रिने त एक्सर्साइज गर्ने। कस्तो कस्तो गर्नु लाग्थ्यो नि, यस्तो उठेर यस्तो अनि यस्तो कस्तो गर्नु लाग्थ्यो अरे गङ्गालालमा?
यस्तो यस्तो यस्तो
कस्तो लु गर त एकचोटि, ती बसी बसी गर न।
यस्तो तल, यहाँ तल खुट्टामा अनि माथि यस्तो, यति गर्नु छुइनँ,
अनि त्यस्तो गरेको छ? किन नगरेको?
नगर्ने।
किन?
खै
अनि त्यो त गर्नुपर्छ नि त एक्सर्साइज त। कस्तो कस्तो गर्नु लाग्छ, यस्तो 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 गर्नुपर्छ नि त। बिहान बेलुका कति टाइम गर्न लागेको थियो अनि त्यो गर्नुपर्छ नि।
कहिले काहीँ।
कहिले काहीँ मात्र गर्न लागेको थियो, अनि त्यो अलिक गर्नुपर्छ नि त त्यो त एक्सर्साइज। अनि
अनि मलाई भोक लागिसक्यो,
हजुर
मलाई भोक लागिसक्यो अङ्कल।
भोक लागिसक्यो? के खाने त? के खाने भन्नु त म किनिदिन्छु। तिमी त भर्खरको 4 वर्ष 5 वर्षको केटाकेटी जस्तै पनि छौ छन चाहिँ है। के खाने ल भन न, म किनिदिन्छु।
अनि भर्खर म 14 वर्ष पुगिरहेको छु।
त्यो त मैले बुझेँ, के खाने त ल, भोक लाग्यो के खाने?
के किनिदिनुहुन्छ त्यही खाने।
तिमी पहिला के खाने भन न, म त्यही किनिदिन्छु।
तपाईँ जे किनिदिनुहुन्छ म त्यही खाने।
त्यस्तरी हुन्छ। तिमीलाई के मन परेछ अनि मैले जे किने त्यही खाएर हुन्छ त।
हुन्छ। आन्टीलाई थाहा।
तिमीलाई के किनिदिउँ के किनिदिउँ के किनिदिउँ के किनिदिउँ भनेपछि
अब खानेकुरामा छ्या, म त खान्न जाउली त, म नै पर्दैन त जाउली त।
जाउली पकाइदिने। जाउली पकाइदिने ल म।
नै।
अनि के त? अनि के भन त अरू? के खाजा खाने त कवितालाई? कवितालाई के खाजा खुवाउँ त?
आन्टीलाई सोध्नु न के के खानु, अहिले खानुपर्छ।
किन?
अहिले यहाँ बोल्नु न, त्यहाँ बोल्नु त।
के
आन्टी पानी दिनु न, मलाई पानी दिएको लागिसक्यो।
कति मिनट?
सोह्र के अरे होइन,
16 भएको छ। बिच बिचमा कति काट्नुपर्छ। ल खाऊ पानी, खाऊ पानी। पानी कति खाने गरेछ? दिनमा कति खाने गरेछ?
पानीको भण्डार फुटाउँछ।
हो
तपाईँले खानु नि
अघि खाएको। अहिले अनि खाना भात कति खाने गरेछ?
यति।
धेरै? ती धेरै माया नदेऊ।
गर्मी भइसक्यो।
छिटो गीत गाउनु न।
गीत गाउन भनेको क्या?
मलाई आउँदैन के, मलाई आउँदैन, तपाईँ गीत गाउनुहुन्छ। अब चाहिँ हाम्रो अङ्कलले गीत गाउनुहुन्छ।